मलेसियामा जारी रहेको एसिया कपमा आज भारत विरुद्धको खेलमा वर्षातले अवरुद्ध बनेपछि दुवै टिमले अङ्क बाँड्नुका साथसाथै दोस्रो चरणमा एक खेल अगावै पुगिसकेको नेपाल टिमले अब कुन कुन टिमसँग प्रतिस्पर्धा गरिराखेको छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। नेपाली महिला टिमलाई शुभकामनाका साथै आगामी खेलका लागि बधाई समेत अवश्य प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। पहिलो खेलमा पाकिस्तानको टिमलाई 6 विकेटले पराजित गरेको नेपाल टिम दोस्रो खेलमा वर्षा बाधक बनेपछि नेपाल र भारत दुवै टिमले अङ्क बाँड्न पुगेका छन्। आज पहिलो ब्याटिङ गरेको नेपाल टिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 94 रन बनाएको थियो। आज पनि नेपालको तर्फबाट सर्वाधिक रन बनाउनेमा पूजा महतो र आलिसा यादव रहेकी थिइन्, जहाँ पूजा महतोले 40 बलमा 25 रन प्रहार गर्दा आलिसा यादवले 9 बलमा 20 रनको तुफानी पारी खेल्न पुगेकी थिइन्। अन्य खेलाडीले सामान्य किसिमको प्रदर्शन गर्दा नेपाली टिम सस्तैमा समेटिएको थियो, तर नेपालले भने पुरा 20 ओभर खेल्न सफल भएको हो। 95 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको भारतको टिम 3.1 ओभरमा 28 रन बनाएर खेलिरहँदा वर्षातले खेल अवरुद्ध बनेपछि खेल सुचारू नभएपछि दुवै टिमले एक एक अङ्क बाँड्न बाध्य भएका हुन् र यसरी नेपाल टिम ग्रुप बी को उपविजेता बन्दै सेमिफाइनल अर्थात् सुपर फोरमा प्रवेश गर्न सफल भएको छ। अब नेपाली टिमले 19 डिसेम्बरमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दा 20 डिसेम्बर नेपाली टिमले सुपर 4 अन्तर्गतको खेलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी फाइनल खेल 22 डिसेम्बरमा सञ्चालन भइराखेको छ। नेपाली टिमले ऐतिहासिक रूपमा पहिलो पटक सेमिफाइनलमा प्रवेश गर्नुका साथसाथै पाकिस्तानको टिमलाई पराजित गर्दै आफ्नो क्लासलाई माथि बढाउन सफल हुनुका साथसाथै नेपाली महिला U19 team अब्बल र क्षमतावान रहेको र नेपाली टिमले केही अवसरहरू प्राप्त गरेमा ठूला टिमहरूलाई पराजित गर्न सक्छ भन्ने मेसेज समेत छोडेको छ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली महिला टिम उत्कृष्ट किसिमको लयका साथै नेपाली टिमले विश्वभरि आफ्नो छाप समेत छोडिराखेको छ। सुपर फोरका लागि नेपाली टिमलाई शुभकामनाका साथै आउँदै गरेको T20 under 19 विश्वकपका लागि समेत नेपाली टिमलाई बलिया टेस्ट टिमहरू विरुद्ध यस्तै किसिमको खेल प्रदर्शन गर्दै आफूलाई अब्बल साबित गर्दै नेपालको नाम विश्वभरि नै चम्काउन महिला टिमलाई यही शुभकामना रहेको छ। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अहिलेलाई यति नै, हस्त नमस्ते।